नमस्कार, कृषि समाचारमा यहाँहरूलाई स्वागत छ। म मिना आचार्य। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। अखाद्य सामग्री बेचेको पाइएपछि ललितपुरमा रहेको मीनाक्षी खाद्य उद्योग सिल। कागजात सहित 3 दिनभित्र उपस्थित हुन विभागको निर्देशन। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षमा 11वटा गैंडा मृत भेटिए। चोरी सिकारी र प्राकृतिक मुख्य कारण। राष्ट्र ब्याङ्कद्वारा चालु आर्थिक वर्ष 2080-81 को अर्धवार्षिक समीक्षा सार्वजनिक। विदेशी मुद्रा सञ्चित हालसम्मकै उच्च। र अनुशासन र पारदर्शीका साथ राजस्व बढाउनेतर्फ लाग्न कर्मचारीलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको निर्देशन।
विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय हस्पिटल समिट हस्पिटल अब नयाँ सेवासहित तपाईहरूमाझ। हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा, बहिरङ्ग सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर, नाक, कान, घाँटी, आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्युरो परामर्श, हाड जोर्नी र गाइनोकोलोजी, आधुनिक अपरेसन कक्ष, इन्डोस्कोपी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, साथै डायलिसिस सेवा पनि। समिट हस्पिटल प्राली, लोकन्थली, भक्तपुर। फोन नम्बर 01 66 31 736, 66 31 120। हामी गुणस्तरीय सेवामा कटिबद्ध छौँ।
अब सुरु गरौँ कृषि समाचार विस्तारमा। ललितपुरको महालक्ष्मी नगरपालिका 8मा रहेको मीनाक्षी खाद्य उद्योग सिल गरिएको छ। विभिन्न म्याद गुज्रिएका खाद्य सामग्रीमा नयाँ मिति राखेर आफू खुसी बजारमा बिक्री वितरण गरी आम उपभोक्ताको स्वास्थ्यमा प्रतिकूल असर पार्ने कार्य गरेको पाइएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सिल गरेको हो। अनुसन्धानका क्रममा मिति मेट्न प्रयोग गरिने स्क्रिप्ट, मिति पुनर्लेखन गर्ने मेसिन र म्याद गुज्रेका फार्म सिटी ब्रान्डका कर्नफ्लेक्स, ओट्स लगायत खाद्य वस्तु राखिएको पाइएको हो। स्थानीय जनप्रतिनिधिको रोहबरमा र विभागको अनुसन्धान टोलीले उद्योग सिल गरेको हो। उद्योगका सञ्चालकलाई विभागमा आवश्यक कागजात सहित 3 दिनभित्र उपस्थित हुन निर्देशन दिएको छ। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षमा 11वटा गैंडा मृत भेटिएका छन्। मृत भेटिएका मध्ये 2वटा चोरी सिकारीले मारेका र 9वटा प्राकृतिक कारणले मरेका निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिए। निकुञ्जका अनुसार दलदलमा फसेर, बिरामी भएर, जुधेर, बाघको आक्रमणमा परेर र बुढो भएर मरेका छन्। सोमबार पश्चिमी चितवनको राप्ती नदी किनारमा मृत भेटिएको भाले गैंडा बुढो भएर मरेको र अन्दाजी 30 वर्षको सो गैंडाको खाग खुर सुरक्षित रहेको तिवारीले बताए। चालु आर्थिक वर्ष 2080-81 को अर्धवार्षिक समीक्षा अवधिमा अर्थतन्त्रको बाह्य क्षेत्रमा उल्लेख्य सुधार देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले आज सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्म एक वर्षको वस्तु तथा सेवाको आयात धान्न सक्ने विदेशी मुद्रा सञ्चित रहेको छ। गत असार मसान्तसम्ममा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 6 महिना अवधिमा 18% वृद्धि भई पुस मसान्तसम्ममा 18 खर्ब 16 अर्ब 57 करोड पुगेको छ, जुन हालसम्मकै उच्च विदेशी मुद्रा सञ्चित हो। यो सँगै विदेशी मुद्रा सञ्चित नेपालको वार्षिक बजेटको आकारभन्दा ठूलो देखिएको छ।
कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चित गत असार मसान्तमा 13 खर्ब 45 अर्ब 78 करोड रहेकोमा पुस मसान्तमा 18.9% ले वृद्धि भई 16 खर्ब 23 करोड पुगेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अनुशासन र पारदर्शीका साथ राजस्व बढाउनेतर्फ लाग्न कर्मचारीलाई निर्देशन दिएका छन्। मंगलबार कपिलवस्तुको कृष्णनगर भन्सार र आन्तरिक राजस्व कार्यालय निरीक्षण गर्दै मन्त्री महतले सर्वसाधारणलाई दुःख पनि नदिने र आँखा पनि नचिम्लिने गरी अनुशासन र पारदर्शीका साथ राजस्व बढाउनेतर्फ लाग्न निर्देशन दिएका हुन्। कहाँ के जिम्मेवारीमा छ भन्नुभन्दा पनि परिणामका आधारमा मूल्याङ्कन हुने उनले बताए। मन्त्री महतले कर्मचारीका जायज माग सरकारले तत्काल सम्बोधन गर्ने तर परिणाम पनि आवश्यक भन्ने धारणा राखेका थिए। उनले अनुशासन पारदर्शिताका साथ व्यवसायको यथार्थ मूल्याङ्कन गरी राजस्वको लक्ष्य नजिक पुग्न सकिने बताए।
यहाँ सीडीओ साहब पनि यहाँ हुनुहुन्छ, सशस्त्र प्रहरी प्रमुख, त्यस्तै जनपद प्रमुख पनि हुनुहुन्छ। यो हाम्रो साझा दायित्व हो, यो चाहिँ तेरो मेरो भन्नुपर्ने केही कारण छैन। हामी सबै यो सरकारको राज्यको अङ्ग हो र राजस्व वृद्धि हुँदाखेरि, आम्दानी बढ्दाखेरि हामी त्यत्तिकै फेरि विभिन्न निकायलाई त्यो बजेट विनियोजन गर्छौँ। त्यो बढ्ने सम्भावना त्यसैमा निर्भर हुन्छ। हाम्रो राजस्व बढ्यो भने सम्बन्धित मन्त्रालय कार्यालयहरूलाई दिन सक्ने हाम्रो क्षमता पनि वृद्धि हुन्छ। अब राजस्व घट्यो भने त्यो क्षमता पनि कम हुन्छ।
नयाँ ठाउँमा सम्पूर्ण संरचना निर्माणमा धेरै ठूलो लगानी चाहिने भएकाले नयाँ संरचनामा निर्माण तत्काल सम्भव नभएको स्पष्ट पारे। कृषि समाचारमा पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको।
विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय हस्पिटल समिट हस्पिटल अब नयाँ सेवासहित तपाईहरूमाझ। हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा, बहिरङ्ग सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर, नाक, कान, घाँटी, आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्युरो परामर्श, हाड जोर्नी र गाइनोकोलोजी, आधुनिक अपरेसन कक्ष, इन्डोस्कोपी सेवा, 24 घण्टा एम्बुलेन्स सेवा, साथै डायलोसिस सेवा पनि। समिट हस्पिटल प्राली, लोकन्थली, भक्तपुर। फोन नम्बर 01 66 31 736, 66 31 120। हामी गुणस्तरीय सेवामा कटिबद्ध छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदनमा प्रभावकारी भूमिका खेल्न आफ्ना पार्टीका सांसदलाई निर्देशन दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको माओवादी संसदीय दलको बैठकमा उनले पार्टीका सबै सांसदले आफ्नो भूमिकालाई निखारेर लैजानुपर्ने बताए। चालु अधिवेशनमा टीआरसी लगायत संघीयता कार्यान्वयन सम्बन्धी महत्त्वपूर्ण कानून संसद पेश गर्ने सरकारले तयारी गरेको भन्दै प्रचण्डले संसदमा प्रभावकारी रूपमा बहस गर्न समेत निर्देशन दिएको माओवादीका मुख्य सचेतक हितराज पाण्डेले जानकारी दिए।
सरकारले सिद्धान्त र प्राथमिकतालाई यही अधिवेशनमा छलफल गर्ने गरेर जसरी चाहिँ अध्यादेश ल्याइरहेको छ त्यसलाई कसरी व्यवस्थित गर्ने, हाम्रो संसदका चाहिँ काम कारबाहीहरूलाई व्यवस्थित र प्रभावकारी कसरी बनाउने, सत्ता पक्षको पनि चाहिँ नेतृत्व गरिरहेको दल भएको कारणले गर्दा सांसदहरूको भूमिकालाई कसरी व्यवस्थित गर्ने, यो बारेमा सम्माननीय प्रधानमन्त्रीज्यूले हाम्रो सङ्घीय संसदका राष्ट्रिय सभा र प्रतिनिधि सभाका सबै मान्य सदस्यहरूलाई ठोस निर्देशन दिनुभएको छ।
बैठकमा आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेट निर्माण, 16औं आवधिक योजना, संसदको कार्यतालिका, संसद र समितिका बैठकबारे पनि छलफल भएको पाण्डेले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूहरूको ध्यान लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित रहेको बताएका छन्। मंगलबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै सभापति लामिछानेले देशमा कैयौं नेता र दलहरूको जन्म भए पनि आफूहरूको ध्यान भने लोकतन्त्रको रक्षा र संरक्षणमा केन्द्रित रहेको बताएका हुन्। जुनसुकै परिस्थिति आए पनि मुलुकको लोकतन्त्रको हरण नहोस् भनेर काम अघि बढाउने उनले बताए। त्यस्तै सभापति लामिछानेले संविधानको रक्षा र परिवर्तनको संस्थागतका साथै सरकारले ल्याउने कानूनहरूलाई ध्यानमा राखेर प्राथमिकताका आधारमा रास्वपाले सदनमा जिम्मेवार भएर भूमिका निर्वाह गर्ने धारणा राखेका थिए। उनले आफ्ना बारेमा उठेका विभिन्न प्रश्नहरूको सामना गर्न आफू तयार रहेको र आफूप्रतिको आरोप र लाञ्छनाप्रति आक्रोशित नभएको, बरु यसले आफूलाई प्रष्ट पार्ने मौका पाएको जिकिर गरे। राजनीतिको सेवा र पत्रकारिताको सेवा एकैपटक सम्भव नहुने भन्दै पत्रकारितालाई राजनीतिबाट पर राख्न उनले सुझाव दिए।
परिवर्तनलाई संस्थागत गर्नको निमित्त संविधानको रक्षाका लागि, संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने कानुन निर्माण गर्नु छ। अर्को, सरकारले ल्याउने कानुनहरूको बारेमा हामीले हेर्नुपर्नेछ, त्यहाँ त्यसले आम नागरिकको जनजीविकालाई छुन्छ कि छुँदैन। र अर्को, हामीले प्राथमिकताका साथ उठाउने विषयहरूमा हामीले काम गर्नुपर्नेछ र आवश्यक परे केही निजी विधेयकहरूमा समेत हामीले काम गरिरहेका छौँ। यी सबै विषयहरूलाई प्राथमिकताका साथ लिएर हामी सदनमा जिम्मेवार भएर प्रस्तुत हुन्छौँ। आम सञ्चार माध्यमले, सञ्चारकर्मी साथीहरूले हाम्रा प्राथमिकताहरूलाई विशेष ध्यान दिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा गरेको छु।
कार्यक्रममा नेपाल टेलिभिजनका पत्रकार एवं पत्रकार महासंघका पूर्व उपाध्यक्ष दिलीप कुमार थापा मगर, पत्रकार शिवकुमार भट्टराई लगायतलाई सम्मान गरिएको थियो। काठमाडौँ महानगरीय प्रहरीले काठमाडौँको शान्ति वाटिकामा धरनामा बसेकाहरूलाई हटाएको छ। मंगलबार शान्ति वाटिकामा धरनामा बसेकाहरूको सबै सामानहरू निकालेर उनीहरूलाई धरना स्थलबाट हटाएको हो। शान्ति वाटिकामा धरनाका साथै बसोबासको स्थान बनाएको र त्यसका कारण रानी पोखरी र शान्ति वाटिकाका क्षेत्रमा फोहोर भएकाले हटाइएको काठमाडौँ महानगरले जनाएको छ। धरनामा बसेकाहरूले भने महानगरको कदमको विरोध जनाएका छन्। राज्यलाई आफूहरूको मागका बारेमा जानकारी गराउन धरनामा बस्दा बिना जानकारी हटाइएको उनीहरूको भनाइ छ। उनीहरूले महानगरले आफ्ना सामान जफत गरेको भन्दै आक्रोश जनाएका छन्।
चाहिँ अहिलेको अहिले जग्गा खाली गर्नु पर्यो भनेर हामीले चाहिँ सबै सामान उठाएर चाहिँ बाहिरसम्म फुकालिदिएको थियो। हाम्रो ब्यानरहरू समेत, सामानहरू समेत चाहिँ त्यो कचराको डब्बामा गाडीमा चाहिँ हालिसकेर चाहिँ लग्न तयार थियो। हामीले सोद्धाखेरि तपाईँले खाली मात्र गराउने आदेश छ कि हाम्रो सामान पनि खोज्ने आदेश छ? तपाईँहरू चोर हुनुहुन्छ कि तपाईँ प्रहरी हुनुहुन्छ? तपाईँहरू गुन्डा हुनुहुन्छ कि प्रहरी हुनुहुन्छ? हामीलाई चाहिँ अहिलेको अहिले खाली गर्नुपर्छ। एसएसपीले चाहिँ यस्तो दादा तरिकाले चाहिँ धम्की दिने अनि चाहिँ आधी घन्टामा चाहिँ सबैलाई हटाइदिने, टाल्चा साल्चा सबै मार्दैछ। हाम्रो सामानहरू यतै अल्पत्र अवस्थामा छ। अनि चाहिँ हामीहरू आफ्नो आवाज राख्न पाइने कि नपाइने यो डेमोक्रेसी कन्ट्रीमा? आफ्नो आवाज हामीलाई चाहिँ दुःख भएको छ, हामीलाई पीडा भएको छ, हामी चाहिँ आफ्नो आवाज बोल्न पाइने कि नपाइने?
धरनामा बसेकाहरूलाई हटाएपछि महानगरले शान्ति वाटिकामा ताला लगाएको छ। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। अखाद्य सामग्री बेचेको पाइएपछि ललितपुरमा रहेको मीनाक्षी खाद्य उद्योग सिल। कागजात सहित 3 दिनभित्र उपस्थित हुन विभागको निर्देशन। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षमा 11वटा गैँडा मृत भेटिए। चोरी सिकारी र प्राकृतिक मुख्य कारण। राष्ट्र ब्याङ्कद्वारा चालु आर्थिक वर्ष 2080-81 को अर्धवार्षिक समीक्षा सार्वजनिक। विदेशी मुद्रा सञ्चित हालसम्मकै उच्च।
र अनुशासन र पारदर्शीका साथ राजस्व बढाउनेतर्फ लाग्न कर्मचारीलाई अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको निर्देशन। हवस् त कृषि समाचार अहिलेलाई यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान। समृद्ध कृषि नेपालको शान।